अलास्का भेटवार्ताले विश्व राजनीतिलाई नै नयाँ चिरातर्फ, नयाँ एरातर्फ लैजाने सङ्केत गरेको तपाईँले उल्लेख गर्दै हुनुहुन्थ्यो। अब संसारका शक्तिशाली देशहरूको कुरा यसमा जोडिएर आउँछ, त्यसका नेताहरूको कुरा यसमा जोडिएर आउँछ। यो अमेरिकी ट्यारिफले रुसी राष्ट्रपति, भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति एकै ठाउँमा उभिने सम्भावनाका प्रक्षेपण भएका थिए। अहिले ट्रम्प र पुटिन भेटवार्ता गरिसके पछाडि फेरि यता सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक ठाउँमा उभिने अड्कलबाजी भइरहेको छ भने यो शक्ति केन्द्र र शक्ति राष्ट्रहरूका यी होडबाजीहरू, शक्ति समीकरणहरू कसरी हेर्नुहुन्छ?
यो त अब चीन त आफ्नै हिसाबले चाहिँ नि आर्थिक महाशक्ति भइसकेको थियो होइन। अब त्यसमा दुईवटा कुरा भयो। एउटा त भारत पनि भनौँ न एक किसिमले अलमलै अलमल भारतको भित्र हुँदाहुँदै पनि ऊ त झन्डै झन्डै अहिले के तेस्रो ठुलो अर्थतन्त्र भइसक्यो। यो पर्चेसिङ पावर प्यारिटीमा हेर्नुपर्छ क्या, त्यो डलरमा हेरेर हुँदैन होइन। यो पर्चेसिङ पावर प्यारिटी भनेको कस्तो हो भनेदेखि चाहिँ नि तपाईँको एक्चुअली $1ले कति काम गर्न सक्नुहुन्छ त्यहाँ होइन। तपाईँलाई अहिले $1 भयो भनेदेखि चाहिँ तपाईँ मजासँग चाहिँ नि मुगलिङमा भात खान सक्नुहुन्छ होइन। होइन 140 रुपियाँ, 50 रुपियाँ, 150 तिर्यो भने त मजासँग खान पुगिन्छ त्यहाँ होइन। तपाईँलाई अमेरिकामा $1मा चाहिँ नि एउटा ह्यामबर्गर पनि पाउनुहुन्न, $12 चाहिन्छ तपाईँलाई होइन। भने चाहिँ त्यही $1 नै यहाँ कति तपाईँलाई सामान आउँछ के त त्यो पर्चेसिङ पावर गर्दाखेरि त एक नम्बरमा त अझै पनि होइन चिन माथि गइसक्यो अहिले अमेरिकाभन्दा, अमेरिका 2 नम्बरमा छ र भारत 3 नम्बरमा। त्यसपछि आएर चाहिँ नि झन्डै झन्डै चाहिँ नि जापान र चाहिँ नि जापान छ, त्यसपछि रुस छ र रुस चाहिँ अहिले बेलायतभन्दा माथि गइसक्यो है। त यो विश्व अर्थतन्त्र वास्तवमा चाहिँ नि यो शक्ति राष्ट्रहरू भारत, रुस, चीन भने त सलिड भएर देखिहाल्यो होइन। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि कता कता अमेरिकाभित्र चाहिँ नि हाम्रो ट्रम्पको अलिकति बौलटी नीति चाहिँ यहाँ छ क्या, एकदम मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि ठुलो बनाऊ भन्ने उसको जुन नीति छ। ए बाबा, पुटिनले मेक रसिया ग्रेट भन्दैछ, चाइनाको जी जिनपिङले मेक चाइना ग्रेट भन्छ, मोदीले make in India, make India great, अब सबैको आफ्नो आफ्नो भयो नि त। त यसमा उही नेटोको चाहिँ नि नेटो पनि पाखा लाग्नु र चाहिँ नि पश्चिमा वर्चस्व, विशेष गरी युरोपेली वर्चस्व जुन 500 वर्षदेखि चाहिँ अगाडिदेखि चलाएको थियो र उपनिवेश पनि सबै युरोपी थिए नि त, बेलायतको उपनिवेश, फ्रान्सको उपनिवेश, यस्ता उस्ता जुन थिए त्यो सबै चाहिँ अब अन्ततिर गयो क्या। र युरोपेलीहरूले निर्माण गरेको भाष्य नै चाहिँ नि विश्व भाष्य हो भन्ने चाहिँ नि जुन थियो त्यो पनि गयो है। अब अहिले के देखियो भने ट्रम्पले चाहिँ आत्तिएर अब चाहिँ ट्यारिफ लगाउँछु भने, अब ट्रम्पको यहाँ या ट्रम्पको एडभाइजरको यहाँ बेकुफी के हो भनेदेखि चाहिँ नि पहिलो कुरो त उसको राम्रो कुरो के हो भने अमेरिकाले नै आफै अब उत्पादन गर्न सक्नुपर्छ, किन अमेरिकी उत्पादन चाहिँ 90को दशक यो बिल क्लिन्टन जर्ज बुसको टाइमदेखि नै त्यसले चाहिँ सबै आफ्नो उत्पादन शक्ति, म्यानुफ्याक्चरिङ केपेबिलिटी, उद्योग धन्दा चाहिँ नि चिन, भियतनाम, मलेसिया कता कता पठायो है।
डिक्लाइनिङ छ,
अमेरिकाले के पनि उत्पादन गर्दैन क्या, उनीहरू त खालि ब्याङ्क कन्ट्रोल गरेर पैसा कन्ट्रोल गरेर पुग्छ भने अब त्यसले पुगेन होइन, यहाँ समस्या त्यहाँ आयो क्या। अब त्यो ठिक पार्न अमेरिकाभित्रै उत्पादन गर्ने भन्यो, तर एकचोटि उत्पादन बाहिर गइसकेपछि त्यो उत्पादन कल्चर आउनलाई चाहिँ गाह्रो हुन्छ। कृषि पेसामा जस्तै यहाँ अहिले काठमाडौँ उपत्यकामा हाम्रो जुन परम्परागत कृषकहरू जुन थिए, ज्यापुहरू, यिनीहरू अहिले तिनका नातिहरू नातिनाहरू IT चलाएर बस्छन्, बुटिक चलाएर बस्छन्, सबै छ, काउली उमारेर कोही पनि बस्दैन, तर अहिले उनलाई काउली उमार भन्यो भने उनको बाजेले काउली उमार्न जान्दथ्यो, धनियाँ उमार्न कुन बेला पर्छ, भटमास कसरी लगाउनु पर्छ, मकै कसरी लगाउनु पर्छ, सबै थाहा थियो उनलाई है।
सोरुम चलाएर बस्छन्।
अहिले ती नाति नातिनालाई चाहिँ नि त्यो गमलामा एउटा चाहिँ नि फुल उमार भन्यो भने गाह्रो पर्छ तिनीहरूलाई होइन। भने एग्रिकल्चर अब हरूमा लागे IT साइटीमा राम्रो काम गरिरहेछन् अहिले होइन यिनीहरू, त्यो तेस्रो पुस्ताको। तर कृषिमा, एग्रिकल्चरमा, एग्रिकल्चरको कल्चर संस्कृति हराएपछि त्यो तुरुन्तै आउँदैन कि एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता लाग्न सक्छ त्यो आउनलाई है। त अमेरिकामा उद्योग गइसकेपछि बाहिर अमेरिकाभित्र उद्योग आउनलाई पहिले त त्यहाँको लेबर कस्टले नै दिँदैन, त्यहाँको श्रमको चाहिँ नि कस्ट एकदम हाई छ है। त्यसपछि त्यो जुन अरू त्यो इकोलोजी भन्छ क्या, औद्योगिक इकोलोजी, त्यहाँ त दसौँ कुरा मिल्याउनुपर्छ नि। अहिले चिन र भारतको कम्पिटिसनमा भारत चिनसित गर्न नसकेका कारण किन आइफोनकै कुरामा आयो कि त्यो एप्पल सेप्पलको इन्डियामा म्यानुफ्याक्चर गर्ने भन्ठाने चिन, अब ट्रम्पले ट्यारिफ चाइनालाई लगाएपछि यी आइफोन कम्पनीहरूले के पत्ता लगायो भने भारतमा त त्यो इकोलोजी नै रहन्छ हो, त्यहाँ भारतमा सस्तो लेबर छ, पढेलेखा इन्डियनहरू थुप्रो छन् होइन, त्यो इन्जिनियरहरू थुप्रो छन्, तर त्यो जुन फोन बनाउन या कुनै त्यस्तो सामान कम्प्युटर उत्पादन गर्नलाई त्यो 10 थरी कुराहरू चाहिँ त्यो इकोलोजी मिल्या हुनु पर्दो रहेछ क्या होइन। त्यो सफ्टवेयर मात्रै होइन, हार्डवेयरको पनि मिलाइ हुनुपर्छ। त्यो यो के स्क्रिन कसले बनाउने, हार्ड ड्राइभ कसैले बनाउने, त्यहाँको इलेक्ट्रोनिक कसले बनाउने, प्लास्टिकको केसिङ कसले बनाउने, त्यो सबै इकोलोजी मिलाउनु पर्दो रहेछ। त्यो चिनमा मात्रै सम्भव छ अहिले क्या। त त्यसले गर्दाखेरि यहाँ के हो भने ट्रम्पले जुन ट्यारिफ लगाएर म चाहिँ नि गर्छु भने उसको एउटा मान्यता के हो भने अमेरिकाको बजार यति ठुलो छ, तिमीहरूलाई अमेरिकाको बजारबाट तिमीहरूलाई बाइकाट गरिदियो भने त तिमीहरूको अर्थतन्त्र थला पर्छ भन्ने त्यो बेकारको रहेछ आखिर कुरो। अमेरिकाको बजार ठुलो हो, सबभन्दा अप्ठ्यारो भारतलाई परेको छ, चिनलाई छैन। किन चिनको अमेरिकासितको व्यापार 12% मात्रै रहेछ। ल 12% गयो भनेदेखि पनि 88% उसको छँदै छैन,
भारत त यसै पनि सकसमा परिसकेको देखिन्छ।
नराम्रोसँग परिसकेको थियो। यसको मोदीको ठुलो गल्ती के छ भने मोदी 1.0, एक नम्बर मोदी, 2 नम्बर, अहिले त्यो 3 नम्बर मोदी छौँ नि, ट्रम्प 2 नम्बर हो नि अहिले त, 1 नम्बर ट्रम्प त पहिले थियो होइन। त ट्रम्प मोदी 1 नम्बर र 2 नम्बर चाहिँ एकदम ट्रम्प भक्त भएर हिँड्या हो नि, अबका बार ट्रम्प सरकार है, हाउडी मोदी हाउडी ट्रम्प नै गरे हो नि होइन। त त्यो चाहिँ नि अहिले नराम्रोसँग ब्याकफायर भयो। एक किसिमले ट्रम्पले चाहिँ मोदीलाई पिठुमा छुरा हाने चाहिँ हो होइन, यो ट्यारिफ लगाइदिएर। अब रसियाको तेल
त्यो अवस्थामा कसरी ट्रम्प पुगे खास त्यो तहको सहयोग गरेका मोदीसँग?
होइन, ट्रम्पको कस्तो हुन्छ भने उसको अमेरिकाको यो ऊ त रियल एस्टेट डिलर हो नि होइन, उसले त खालि लेनदेन हो। तपाईँ अहिले त्यहीँ त्यो हाम्रा जग्गा प्लटरहरूसित गएर कुरो गर्नुहोस् न होइन, त्यहाँ तपाईँको त्यो ठ्याक्क त्यो ट्रम्पलाई बुझ्न तपाईँ कुनै पनि जग्गा प्लटरको चाहिँ नि अहिले अफिसमा गएर हेर्नुहोस् न, जग्गा बेचबिखन गर्ने दलालहरू हुन्छन् नि, ठ्याक्कै त्यो बुझ्न
त्यसो भए मोदीलाई सी जिनपिङले साथ दिने सम्भावना र एक किसिमको निकटता हुने सम्भावना कति छ त त्यसो भए
होइन। होइन, यो ब्रिक्सको सबभन्दा कमजोर पक्ष नै इन्डिया भारत थियो, किनभने ऊ ज्यादै अमेरिकासित लसिया थियो। अहिले अमेरिकाबाट लात खाएपछि चाहिँ नि अहिले ब्रिक्समा आउन बाध्य भइसक्यो है। भने ब्रिक्स भने रुस, चिन, ब्राजिल, साउथ अफ्रिका होइन। त भारत अब चाहिँ नि त्यहाँ आउन बाध्य भयो है। कता कता अमेरिकाबाट नराम्रो लात खाएर इन्डियनहरू अहिले बौलाएर बसिरहेको छन् त्यहाँ है। र चिनसित त रुससित त मिल्नै पर्यो भन्नेमा चाहिँ उनीहरू गइसक्यो अहिले। यो अमेरिकाको लागि सबैभन्दा ठुलो चाहिँ नि कुटनीतिक फेलियर यो ट्रम्पको, किनभने
मोदीको?
अमेरिकाको ट्रम्पको पनि र मोदीको पनि क्या। मोदी त अब यतापट्टि लाग्यो, तर ट्रम्पलाई त इन्डिया त गयो नि, हरायो नि अब त इन्डिया त his lost India होइन। किन अब ऊ त अब चिनसित र रुससित चाहिँ काम गर्ने भयो, भोलि अमेरिकासित कुरा मिल्ला अलिकति, त्यो ट्यारिफ स्यारिफ हटाउला, के के गर्ला, त्यो त चल्ला होइन। तर त्यो विश्वास भन्ने त अब छैन नि होइन। मोदी त एक किसिमले जोकर देखियो नि त होइन। तर अब चाहिँ नि यो चाहिँ सबभन्दा ठुलो चाहिँ सङ्कट भने होइन, यो अमेरिकाको लागि चाहिँ यतापट्टि पनि हो। अब यसले गर्दा अगाडि कसरी जान्छ त्यो हेर्न बाँकी नै छ। तर अमेरिका ठुलो राष्ट्र हो, ऊ चाहिँ चल्छ। युरोप फस्यो नराम्रो।